Hi class and students, today quiz exercise 2.2, 2.1 has already completed. So I have started now exercise number 2.2 and general sections 1 is let's say and tick the short form of the quinary number. यो quinary number दिएको छ, यसबाट हामीले सर्ट फर्ममा चाहिँ के त यहाँ टिक लाउनु पर्ने हुन्छ। र मैले योभन्दा 2.1 मा हामीले हैन मैले चाहिँ भनेको थियो पावरको के त ग्यापिङ हुने बित्तिकै कति हुन्छ त 0 हुन्छ। जस्तै हाम्रो 0 हैन पावर हाम्रो केदेखि सुरु हुन्छ त पावर जहिले पनि हाम्रो 0 देखि सुरु हुन्छ है। त्यही भएर 0 1, अब हेर्नु यहाँ ग्यापिङ भयो, 1 पछि त के हुनुपर्ने 2 हुनुपर्ने, तर यहाँ के भयो त ग्यापिङ भएको जो 3 छ भनेपछि हाम्रो 2 के हुनुपर्छ त यहाँ 0 2 0 4 1 2 0 4 1 हाम्रो यो चाहिँ आन्सर भयो 2 0 4 1। त्यस्तै हाम्रो अब हेर्नु यहाँ पावर यहाँ डाइरेक्ट सिधै 1 देखि सुरु भएको छ, हाम्रो 0 दिएको छैन, 0 भनेको त ग्यापिङ, हाम्रो पावर त 0 देखि सुरु हुन्छ नि त, 0 देखि सुरु हुन्छ, तर यहाँ 0 दिएको छैन, त्यही भएर हाम्रो चाहिँ के भयो त सुरुमै के भयो त ग्यापिङ भयो, यानि कि 0। अब त्यसपछि 0 1 2 3 4 यता चाहिँ ग्यापिङ छैन, सुरु मात्र ग्यापिङ हो भने के हुन्छ हाम्रो लास्टमा 0 हुन्छ। 4 2 3 1 0 4 2 3 1 0 हाम्रो यो चाहिँ answer. Similarly question number C 0 दिएको छ, अब हेर्नु यहाँ ग्यापिङ छ 1 छैन, एकैचोटि 2 हो, फेरि यहाँ ग्यापिङ छ 3 छैन, एकैचोटि 4 हो, है हाम्रो ग्यापिङ छ, त्यही भएर हाम्रो चाहिँ यसको आन्सर के हुन्छ त 3 0 है 3 0 1 0 2 है 3 0 1 0 2 आन्सर भयो। त्यस्तै हाम्रो अब question number 2, let's say and write the quinary number as quickly as possible. अब हाम्रो यो चाहिँ के दिएको छ नम्बरहरू दिएको छ, अब हामीले चाहिँ के त्यसलाई क्वाइनरी नम्बर लेख्नुपर्ने हुन्छ है। अब क्वाइनरी नम्बर चाहिँ कसरी लेख्छ भनेपछि मैले तपाईँलाई अगाडिको 2.1 मा पनि मैले सिकाएको थिएँ बाइनरी नम्बरवाला, यसलाई पनि त्यस्तै त्यस्तै क्वाइनरी नम्बर यो के त let's say and write the quinary number, यो यसलाई हामीले क्वाइनरी नम्बर लेख्दाखेरि कसरी लेख्छ त 5, यसलाई हामीले यसरी डिभाइड गर्नुपर्ने हुन्छ। 5 5 1 जा 5 कति भयो त 0, त हामी यसको 5 को क्वाइनरी नम्बर कति भयो त 5 को क्वाइनरी नम्बर कति 1 0 भयो, त्यही भएर हामीले यसको 1 0 लेख्छौँ। त्यस्तै 6 को क्वाइनरी नम्बर कति हुन्छ त 5 5 1 जा 5, अब यहाँ हेर्नु त 6 छ, रिमाइन्डर कति भयो 1, त हाम्रो कति भयो त 6 को क्वाइनरी नम्बर 1 1, हाम्रो 6 को क्वाइनरी नम्बर 11 भयो है 11। त्यस्तै 7 को क्वाइनरी नम्बर कति हुन्छ त 5 5 1 जा 5, रिमाइन्डर कति त 2 12। त्यस्तै हाम्रो 8 को क्वाइनरी नम्बर कति हुन्छ त 5 5 1 जा 5, रिमाइन्डर कति त 3 13 है। त्यस्तै हाम्रो अब 9 को हैन 9 को पनि हामी निकालौँ, 9 को यस्तै 5 5 1 जा 5, रिमाइन्डर कति त 4 14 है। त्यस्तै हाम्रो 10 को पनि क्वाइनरी नम्बर कति त 5 5 2 जा 10 हैन, 5 2 जा कति हुन्छ त हाम्रो 5 2 जा 10, रिमाइन्डर 0 है, कति भयो त हाम्रो 20 हैन। 5 ले हाम्रो गर्दा 5 2 जा 10, 5 2 जा 10, रिमाइन्डर 0, त्यही भएर हाम्रो यसको चाहिँ कति भयो त हाम्रो 5 को के अरे 10 को हाम्रो क्वाइनरी नम्बर कति भयो त हाम्रो कति भयो त यसको त 2 0 20, त्यही भएर हामी यहाँ कति लेख्यौँ त यसको 2 0 20 भयो क्वाइनरी नम्बर। त्यस्तै 15 को पनि गऱ्यौँ यस्तै हामीले, ल 5 ले 5 3 जा 15 हैन, 5 3 जा 15, रिमाइन्डर 0 30 30। त्यस्तै हाम्रो क्वेसन नम्बर 25 को पनि हामीले यसरी 5 ले गरौँ, कति हुन्छ त 5 5 जा 25, रिमाइन्डर 0, फेरि 5 1 जा 5, रिमाइन्डर 0, सो हाम्रो यसको कति भयो त 100 है 100। त्यस्तै हाम्रो क्वेसन नम्बर 3 मा let's say and write the decimal number as quickly as possible. हामी डेसिमल नम्बर लेख्नुपर्ने हुन्छ। यो क्वाइनरी नम्बर भयो, क्वाइनरी नम्बरलाई हामीले यो सबैले यहाँ 5 5 गरिदियो, यसको यो क्वाइनरी नम्बर भयो, quinary number quinary number quinary number 5 base 5 quinary number. अब यहाँ 10 छ है, 10 क्वाइनरी नम्बरलाई हामीले डेसिमल लगाउनु कति हुन्छ 1 इन्टु 5 प्लस 0 इन्टु कति त 5, 0 1, हाम्रो कति भयो त 1 इन्टु 5 प्लस 1 इन्टु 5 प्लस यो चाहिँ कति त 0 इन्टु 1, हाम्रो कति भयो 5। त्यही भएर हाम्रो 10को चाहिँ डेसिमल के अरे 10को कति हुन्छ डेसिमल नम्बर त 5 हुन्छ। त्यस्तै हाम्रो 11, 11को कति छ त हाम्रो 6 छ। त्यस्तै हाम्रो यहाँ 20 छ है। अब 20को हामी निकालौँ। 20को 2 into 5 plus 0 into 5, 0 1, 2 into 5 plus हाम्रो 0 इन्टु 1 कति भयो त 10 है। हाम्रो 20को चाहिँ कति हुन्छ त 10 है। हाम्रो यहाँ पनि चाहिँ 20को चाहिँ कति छ त 10, 20को हाम्रो 10। त्यस्तै हाम्रो 23को कति हुन्छ त ल है, 23को निकालौँ। 23को त 2 into 5 plus 3 into 5, 0 1, 2 into कति त 5 plus 3 into 1, 2 5 जा 10 प्लस 3 कति भयो त 13। हाम्रो 23को चाहिँ कति हुन्छ त ल 13 है। त्यस्तै हाम्रो अब 30को चाहिँ कति हुन्छ त है, यसरी हामीले निकाल्नु होला है। 30को कति हुन्छ त ल, 30को अहिले पनि हामी गरौँ। अब 3 into 5 plus 0 into 5, 0 1, 3 1 जा 5को पावर कति 1 छ भने 5 है, प्लस कति हुन्छ त 0 है, इन्टु 1 कति भयो त 15। 30को चाहिँ कति हुन्छ त 15, हामी यसरी लेख्न सक्छौँ है 15। त्यस्तै 40को चाहिँ कति हुन्छ त है, 40को पनि निकालौँ। 40, 4 इन्टु 5 प्लस 0 इन्टु कति त 5, 0 1, 4 इन्टु 5 प्लस हाम्रो कति त भयो त 0 इन्टु 1, हाम्रो कति भयो त 20 है, 20 भयो। हाम्रो 40को चाहिँ कति भयो त ल, 40को हाम्रो 20, 40को हाम्रो 20। त्यसपछि 100को, अब 100को कति हुन्छ त है, 100को पनि निकालौँ। 1 into 5 plus 0 into 5 plus 0 into 5, 0 1 2। हामीले मल्टिप्लाई गरौँ। 1 इन्टु 2को पावर 5को पावर 2 चाहिँ 25 plus 0 into 0 into 5 plus 0 into 1, हाम्रो कति भयो त 25 है। हाम्रो 25 भयो। 25को चाहिँ कति हुन्छ त हाम्रो 100को कति त 25 है, 25। यहाँ पनि हामीले यहाँ 25को पनि हामीले यहाँ 100 गरौँ त ल है। यहाँ 50को पनि हाम्रो गर्दाखेरि त है, जस्तै हाम्रो 5 इन्टु 5को छ, 5 into 5 plus 0 into 5, 0 1, 5को पावर 0 छ, 5को पावर 1 छ भने 5 प्लस 0 इन्टु 1 25। हामीले यहाँ 100 पनि लेखिदिउँ। त्यस्तै हाम्रो 101को 110, 1 into 5 plus 1 into 5 plus 0 into 5, 0 1 2, 1 into 2को power 5 25 plus 1 into 5को power 1 5 plus 0 into 1 25 plus 5 plus 0 30 30। So हाम्रो questions number 1, 2, 3 has completed and questions number 4 I will provide in next videos.